सिसिनो चाहिँ यसरी दामी पाकेर यसरी राखेको छु है। आज चाहिँ सिसिनो लिएको छु अर्ग्यानिक। यहाँ हेर्नुहोस्, एकदम मिठो सिसिनो अर्ग्यानिक, चाक्लाको भातसँग अथवा भातसँग अथवा ढिँडोसँग खानलाई यहाँ रेडी गर्दैछु। यहाँ हेर्नुहोस्, यस्तो फ्रेस सिसिनो लिएको छु, अर्ग्यानिक है, अर्ग्यानिक। यो चाहिँ फोहोर मैला भएको ठाउँतिर होइन, एकदम सफा ठाउँतिरको सिसिनो है। हेर्नुहोस्, एकदम ताजा। अब सबै मनपर्नेहरूलाई चाहिँ यस्तो हेर्दै गर्नुहोला। एक प्लेट भात लिएर खाँदै गर्नुहोस्। होइन म पकाउँछु, अनि एक प्लेट भात पकाउनुहोस्, एक प्लेट भात हाल्नुहोस्, अनि सिसिनो म देखाउँछु, अनि खाँदै गर्नुहोस् है साथीहरू। सिसिनोमा चाहिँ यसरी पिठो हालेर अलिकति यस्तो टकटक हुनुपर्छ। अब के भने खेतालाहरू छ भने चाहिँ निस्केर भाग्छ क्या यो पिठो हालेपछि चाहिँ। अनि पिठो हालेर अलिकति मसल मुसल गर्नुपर्छ। भएसम्म मकैको पिठो हाल्ने, नभए पनि चामलको पिठो। मैले चाहिँ आटाको हालेको छु है। अब मकैको पिठो मसँग छैन। अब यस्तो साथीभाइहरूसँग छ भने यस्तो पास गर्नु होला, फेरि मागे चाहिँ नभन्नु न, कस्तो लोभी छ भन्दा साथीहरूले फेरि मलाई चाहिँ भएसम्म चाहिँ मकै पिठो राम्रो भन्यो नि। मसँग छ, नभएको होइन, आटाको पिठो छ, किन्न पनि पाइन्छ। अब साथीहरूसँग अर्ग्यानिक पाइहाल्यो भने किन किन्नु जाने भनेर चाहिँ त्यसो भनेको। अब छ भने पनि पास गर्दै गर्नु साथी हो, छैन भने चाहिँ अब यस्तै हो, आटाकोसँग नै खाइन्छ, आटाको ढिँडोसँग नि, नभए भातसँग नि एकदम मिठो हुन्छ। यो सिसिनो चाहिँ खानु चाहिँ जान्नु पर्यो, त्यति हो। सिसिनो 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 पाक्यो, अब फिर्की लाउनु पर्छ। मेरो सिसिनो पाक्यो पाक्यो। अलि अँध्यारो देख्दो रहेछ बत्ती नबालेकोले, तर बाहिरको उज्यालो आइरहेछ। ल हेर्नुहोस्, सिसिनो मनपर्ने साथीभाइहरूलाई एकदम मसिनो गरेर पिसेछु, फिटेको छु, पिसेको होइन। अब चाहिँ मेरो सिसिनो र भात पाक्यो है। यहाँ एक प्लेट भात राखेको छु। अनि डल्ले खुर्सानी नभेटेको कारणले एउटा डल्ले खुर्सानी सट्टाएर लम्जी हरियो, अनि यहाँ खुर्सानी टिम्बुर लसुन खुर्सानी पिसेको छु। अनि यहाँ छ सिसिनो एक बर्खु। अब यो खाने हो है, तपाईँहरूले पनि खानुभएछ भने खानुहोस् है त।